नमस्कार साथीहरू, सेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चाहिँ समता घरेलु लघुवित्तले चाहिँ एफपिओ चाहिँ हिजो बन्द गरिसकेको छ है, कार्तिक 20 गते चाहिँ बन्द गरिसकेको छ। यो एफपिओमा चाहिँ कति गुणा आवेदन पर्यो हैन, कतिजनालाई चाहिँ यो एफपिओ चाहिँ हात पार्दैछन् र कतिजनाको हात चाहिँ खाली हुनेछ हैन। यो कम्पनीको चाहिँ एफपिओ चाहिँ कहिलेदेखि कहिलेसम्म खुलाएको छ, कति किता खुलाएको थियो हैन, अनि त्यसपछि त्यो पर्ने चान्स कति छ र यो यदि परिहाल्यो भने कतिसम्म फाइदा होला, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ कार्तिक 12 गतेदेखि छिटोमा कार्तिक 20 गते र ढिलोमा चाहिँ कार्तिक 26 गतेसम्म चाहिँ एफपिओ आवेदन खुलाएको थियो। अब यो लघुवित्तमा चाहिँ मागभन्दा 62 गुणा चाहिँ बढी आवेदन परेकोले हिजो कार्तिक 20 गते नै बन्द भइसकेको छ है। अब यो सिडिएससी एन्ड क्लियरिङ लिमिटेडका अनुसार चाहिँ कार्तिक 20 गते अन्तिम दिन हैन 5 बजेर 6 मिनटसम्म चाहिँ 2 अर्ब 13 करोड 8 लाख 57 हजार रुपैयाँ बराबरको चाहिँ आवेदन परेको छ हैन, जसमा चाहिँ 14,42,420 जना आवेदकहरूले चाहिँ 2 करोड 13 लाख 8 हजार 570 किताको लागि चाहिँ आवेदन दिएका छन्। अब लघुवित्तले चाहिँ कार्तिक 12 गतेदेखि छिटोमा चाहिँ कार्तिक 20 गतेसम्म र ढिलोमा चाहिँ कार्तिक 26 गतेसम्मका लागि चाहिँ आवेदन खुलाएको थियो। अब उक्त कम्पनीको एफपिओमा चाहिँ मागभन्दा 60.72 गुणा बढी आवेदन परेकोले चाहिँ कार्तिक 20 गते हिजो नै बन्द भइसकेको छ। अब चाहिँ आवेदन दिन मिल्दैन हैन। अब लघुवित्तले चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम सर्वसाधारणतर्फको पुँजी संरचना चाहिँ 30% कायम गर्न लघुवित्तले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 3,50,904.25 किता चाहिँ एफपिओ जारी गरेको थियो। अब कम्पनीले चाहिँ बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटललाई चाहिँ नियुक्त गरेको थियो। क्यापिटलले चाहिँ सेयर निष्कासनदेखि लिएर बिक्री वितरण देखि लिएर सम्पूर्ण कार्यहरू चाहिँ यो क्यापिटलले नै गर्नेछ। कम्पनीले चाहिँ गत साउन 25 गते रेटिङ गराएको थियो। क्रेडिट रेटिङ संस्था इन्क्रा नेपालले चाहिँ इन्क्रा स्क्युअर रेटिङ B- चाहिँ प्रदान गरेको थियो। अब जसको मतलब के हुन्छ भने लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको भन्ने जनाउँछ। अब यो कम्पनीको रेटिङ चाहिँ 2082 साउन 21 गतेसम्म चाहिँ बहाल रहनेछ। अब कतिजनाले प्राप्त गर्दैछन् यो लघुवित्तको एफपिओ भन्ने सन्दर्भमा यो लघुवित्तको एफपिओमा चाहिँ 10 किताका दरले 35,090 जना भाग्यमानी लगानीकर्ताले चाहिँ मात्रै प्राप्त गर्दैछन् भने यसै मध्येमा चाहिँ 10 किताभन्दा बढी किताको लागि आवेदन दिने 4 जना भाग्यमानी लगानीकर्ताले थप एक एक किता गरेर जम्मा 11 किता चाहिँ प्राप्त गर्दैछन् है। बाँकी 14,07,333 जनाको चाहिँ हात खाली नै रहनेछ है। अब यो कम्पनीको एफपिओ पर्ने चान्स भनेको तपाईँको 0.24%, 0.24% मात्रै रहेको छ, किनकि मागभन्दा 60.72 गुणा धेरै आवेदन परिसकेको छ है। अब यो कम्पनीको लघुवित्तमा चाहिँ यदि हाम्रो 10 किता परि नै हाल्यो भने कति फाइदा होला भन्ने सन्दर्भमा अब यसको अहिले एलटिपी हेर्ने हो भने 895, यदि भोलि बढिहाल्यो 900सम्म पुग्यो भने पनि यदि 10 किताका दरले यदि 10 किता हामीलाई पर्यो भने पनि 800 900का दरले भने चाहिँ 9,000 रुपियाँ ठ्याक्कै फाइदा हुन्छ हैन। अब यो आइपिओ जस्तो ओपनिङ प्राइस हैन भनेर तोकिने होइन। अब त्यो लिस्टेड हुने जुन बेला लिस्टेड हुन्छ त्यो बेला अन्तिम कारोबार मूल्य जुन हुन्छ त्यही मूल्यमा चाहिँ कारोबार हुन्छ सिधै है। अब त्यो बेलामा बढ्न पनि सक्छ हैन, 900सम्म पुग्यो भने अर्थात् 800सम्म, 895 त अहिले छ हैन। अब यो लिस्टेड हुने बेलासम्म चाहिँ 850सम्म पुग्यो भने पनि 8,500 त्यति फाइदा हुन्छ। अब 900सम्म पुग्यो भने 9,000 रुपियाँ फाइदा हुन्छ। अब तपाईँको 1000 रुपियाँको लगानीले सिधै एकैचोटि 9,000 रुपियाँ फाइदा हुने देखिन्छ। अब समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको यसको फन्डामेन्टल पनि एकचोटि हेरौँ। अब यसको माइक्रो फाइनान्स सेक्टरको कम्पनी हो यो हैन। अब यसको अन्तिम कारोबार मूल्य भनेको 895 यसको अन्तिम कारोबार मूल्य छ। अब अहिले मैले यो भिडियो रेकर्ड गर्ने बेलासम्म तपाईँले हेर्ने बेलासम्म केही परिवर्तन भइसकेको हुनेछ। अब यसको भोल्युममा चाहिँ 0.22%ले चाहिँ गिरावट आएको छ है। अब यो लिस्टेड भने 2017 जनवरी 1मा लिस्टेड भएको कम्पनी हो हैन। अब यसको मार्केट क्यापिटलाइजेसन हेर्ने भने 5 करोड 64 लाख 6,300 चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ हैन। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ताको हाई भने 1209सम्म पनि पुगेको थियो भने लोमा चाहिँ 580सम्म पनि झरेको थियो हैन। अब यसको बुक क्लोज एडजस्ट हुनु पहिलाको इपिएस हेर्ने हो भने 6.30 चाहिँ यसको पहिलाको इपिएस थियो भने अहिले रिपोर्टेड इपिएस हैन, क्वार्टर फोर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 6.30 चाहिँ यसको रिपोर्टेड इपिएस है क्वार्टर फोर रिपोर्ट अनुसार। पी हेर्ने हो भने 142.13 यसको पी छ। रिटर्न इक्विटी हेर्ने हो भने 6.07% रिटर्न इक्विटी छ। अब बुक भ्यालुको सन्दर्भमा कुरा गर्ने हो भने 130 रुपियाँ 97 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब प्रमोटर सेयर संरचना हेर्ने हो भने 70 र 30 देखाएको छ। 70%मा चाहिँ प्रमोटरको कति किता छ भनेपछि 39,48,000 चाहिँ यसको प्रमोटरसँग छ हैन। पब्लिकको 30% भनेको 16,92,018 किता चाहिँ यसको पब्लिकसँग रहेको छ है। अब यसको यो सेयर संरचना नपुगेर चाहिँ 30% पुर्याउनलाई चाहिँ यसले उ गरेको, अब यसको अपडेट नभएर होला यहाँ चाहिँ हैन। अब यसको एकचोटि फाइनान्सियल इन्डिकेटरहरू हेरिहालौँ है। फाइनान्सियल इन्डिकेटरमा पेड अप क्यापिटलमा चाहिँ इयर टु इयर ग्रोथमा चाहिँ 43.9%को वृद्धि नै छ है। अब रिजर्भमा चाहिँ 41.28%ले बढाएको छ, एकदमै राम्रो छ है। गत वर्षको क्वार्टर फोरको रिपोर्टभन्दा अहिलेको क्वार्टर फोरको रिपोर्टमा चाहिँ है। टोटल इक्विटीमा चाहिँ 42.66 हैन। डिपोजिट फ्रम कस्टमरबाट पनि 39.51%को वृद्धि नै छ। अब यसले ऋण पनि बढाएको छ है 65.23%ले, यो चाहिँ घटाउन जरुरी छ। त्यसपछि इन्ट्रेस्ट इन्कम हेर्ने भने 0.11% सामान्य अङ्कको वृद्धि छ यसमा है, धेरै अब वृद्धि चाहिँ छैन, सामान्य वृद्धि छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 0.13% हैन। अब नेट प्रोफिट घटाएको छ है यसले, नेट प्रोफिट चाहिँ 38.13%ले घटाएको छ गत वर्षको क्वार्टर फोर रिपोर्टभन्दा अहिले क्वार्टर फोरको रिपोर्टमा है। अब नम्बर अफ सेयर त अब बोनस दिएपछि बढ्ने नै हो। इपिएस पनि घटाएको छ, यो चाहिँ एकदमै सुधार्न जरुरी छ है। इपिएस पनि घटाएको छ यसले 56.76%ले घटाएको छ। गत वर्षको क्वार्टर फोर रिपोर्टमा 14.56 थियो भने अहिले चाहिँ यसको चाहिँ 6.30% मात्रै छ है रिटर्न इक्विटी। बुक भ्यालु चाहिँ 0.3%ले सामान्य गिरावट छ। अब यो चाहिँ सुधार्न सकिहाल्छ। 131.36 चाहिँ गत वर्ष क्वार्टर फोरको रिपोर्टमा थियो भने अहिले चाहिँ 130.97 छ। अब रिटर्न इक्विटीको कुरा गर्ने भने 56.64%ले घटाएको छ, यो पनि एकदमै सुधार्न जरुरी छ है। गत वर्ष क्वार्टर फोर रिपोर्टमा 11.9 थियो भने अहिले चाहिँ 4.81% मात्रै छ, यो एकदमै सुधार्न जरुरी छ। अब यसपछि यसले एनपिएल यसको एकदमै बढ्यो है। अब यसको एनपिएलको सन्दर्भमा कुरा गर्ने गत वर्ष क्वार्टर फोरको रिपोर्टमा चाहिँ 4.51% थियो हैन। अब त्यसपछि फर्स्ट क्वार्टरमा हेर्ने हो भने यो वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 7.23%, त्यो सेकेन्ड क्वार्टरमा चाहिँ 6.2% हैन, थर्ड क्वार्टरमा चाहिँ 4.89 र लास्ट क्वार्टरमा अहिले चाहिँ 10.48% चाहिँ निकालेको छ भनेपछि 132.37%को वृद्धि छ है। कस्ट अफ फन्ड घटाएको छ 13.38%, यो एकदमै राम्रो। अब यो एनपिएल हेर्ने हो भने एनपिएल एकदमै बढेको छ यसको है। यो एनपिएलले गर्दा पनि यहाँ सबै इन्डिकेटरहरू घटेका हुने है। यहाँ तपाईँ बुक भ्यालु पनि इपिएसहरू घट्यो हैन, नेट प्रोफिट घट्यो, अब डिस्ट्रिब्युटेड प्रोफिट यसरी हो घट्ने यहाँबाट है, सबै इन्डिकेटरहरू यसरी घट्छन्। अब त्यही भएर यसले चाहिँ एनपिएल एकदमै सुधार्न जरुरी छ। अब यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने यसले पनि राम्रो डिभिडेन्ड दिँदै आएको थियो गत वर्षहरूमा हैन। अब यसको 7 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले चाहिँ 5%देखि धेरैमा चाहिँ 31%सम्म डिभिडेन्ड दिएको देखिन्छ यहाँ है। अब यो 73 सालमा 31 थियो, 74मा 14, 75मा चाहिँ 10, 76मा 26, 77मा 25, 78मा चाहिँ 18 भनेपछि अब यसले चाहिँ अहिले 79 गत वर्ष भनेको यसले चाहिँ 5.422%ले चाहिँ बोनस र कर प्रयोजनको लागि भनेर 0.29% चाहिँ क्यास गरेर टोटल चाहिँ 5.71% चाहिँ गत वर्ष यसले डिभिडेन्ड दिएको थियो। यो वर्ष यसले डिभिडेन्ड दिन सक्ने यसको डिभिडेन्ड क्यापेसिटी भनेको तपाईँको 6.29% मात्रै छ है यो वर्ष चाहिँ। अब हामीले चाहिँ यो कम्पनीबाट यो वर्ष पनि यही 6.29 छ भनेपछि यही 6-7 अर्थात् 5 सम्मकै डिभिडेन्ड हामीले चाहिँ एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। यति नै थियो समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड एफपिओ अपडेट। अब यसको बाँडफाँडको सम्बन्धमा कहिले बाँडफाँड हुन्छ भन्ने सन्दर्भमा नेक्स्ट नोटिस चाहिँ आएको छैन हैन। अर्को थप केही अपडेट आउने बित्तिकै तपाईँहरूलाई चाहिँ यसै च्यानल मार्फत तपाईँलाई जानकारी गराउने नै छौँ। यति नै थियो आजको अपडेट। यदि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब राख्नु होला। भिडियो चाहिँ मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।